समिश्रण, हेलो।
सम्मिश्रण गुरुङको यो अन्नप्राशन कार्यक्रममा हामीले उहाँहरूलाई आशीर्वाद स्वरूप यो फुल प्रदान गरेका छौँ।
Hello, welcome everyone. सन्ध्याको चाहिँ आज मेकअप हुँदैछ छोराको विनिङको लागि।
धेरै ठाडो भयो क्या अरे?
हामीहरू चाहिँ सबैजना फ्यामिली रेडी हुँदैछौँ पार्टीमा जानको लागि।
ठिकै हो?
ठिक छ।
ए अँ, राम्रो भयो हो।
कमिज लाउनु नि त।
किन नहुने नि?
ल माइजू, साडी लाउनु, साडी लाउनु। मम्मी नि रेडी।
सम्मिश्रणको पार्टीमा बजै अब पार्टीमा कपाल सबै हुरुङ हुरुङ भएको छ।
त्यो स्प्रे लाउनुपर्छ कपालमा। स्प्रे लाउनुपर्छ कि?
स्प्रे लाने बस्छ होला है बरु।
अँ, मसँग छ। सम्मिश्रणको विनिङ पार्टीमा जानलाई अलरेडी मामा माइजूहरू चाहिँ अलरेडी गइसक्नुभयो। हामी चाहिँ अब बच्चासँग निस्किँदा, रेडी भएर निस्किँदा ढिलो ढिलो भइरहेका छौँ। बेबिज मम, बजै।
भाइको खुकुरी हेर्न, यस्तो क्युटी पाइ।
अँ, कति राम्रो टोपी। बाजे बजै चाहिँ घरको बाजे बजै चाहिँ गइसक्नुभयो, अर्को माइत बाजे पनि गइसक्नुभयो पार्टीमा। हामी चाहिँ लास्टै अब मेन मान्छेलाई लिएर। ल, ready to go winning party.
It's mine.
Let's go.
जो जो
सन्ध्या। भइगयो।
यो चाहिँ
के कहाँबाट गरेछ नि?
अब चिनेन क्या हो?
ल, हामी चाहिँ ट्याक्सी वेट गर्दै अहिले पार्टी हलमा जानलाई।
के भयो?
पछ्याउन।
ए।
ट्याक्सी आयो।
अगाडि म जाने?
त्यहाँ जानु होइन, होइन, उता।
ल, यो पनि तान्नु त। त्यो त्यहाँ तैँले राख है यो। त बस्नु पहिला।
मिल्छ?
खै मिल्छ कि मिल्दैन खै? यो लाउनु पर्दैन।
पार्टी प्यालेस आइपुग्यो है यहाँको हल, पार्टी हल। मम्मी, बाबा, छोरा। पार्टी चाहिँ यता माथि रहेछ।
नमस्ते बाबु, मेरो नाति त।
दिदी, नमस्ते। ल, let's go, ल, जाउँ। ए, त्यहाँ रहेछ नि त स्टेज त। यहाँ त शीतलै रहेछ है। अँ, शीतलो रहेछ यहाँ त।
ब्याग म लिइदिउँ? अप्ठ्यारो भएको?
त्यो स्टेज मात्रै क्विक खिचेर आउँछ है। कस्तो राम्रो बनाएको। स्टेज। ए, पाहुनाहरू चाहिँ आउँदै हुनुहुन्छ।
ए, ल, ल, औ। ल, ल, दाइ नि त हो र हौ। खोइ दाइ बाहिर होला। ए, अँ, अँ। खाना खानुहोस् न पहिला। खाना खानुहोस् न तपाईँ। तपाईँ खाना खानु अनि सुरु गरौँ।
मेन मान्छे आजको।
टोपी खोल्दैन, टोपी खोल्दैन, टोपी खोल्दैन।
चुचो। स्विट फ्यामिली ल। समिसन, हेलो सानो मान्छे।
छोरी।
नमस्ते, नमस्ते गर है, तपाईँ नमस्ते गर। नमस्ते गर है तपाईँ।
प्रिया, प्रिया ए नसै।
ल रेडी है, रेडी विनिङ पार्टीको लागि ल।
आज चाहिँ हाम्रो भदाको, मेरो समिसन भदाको भातखुवाइको सेरेमनीमा आएको।
ल बेबीको फुपू र उस है अब पुसाई एन्ड पूर्णिका।
बाजेले चाहिँ टोपी मिलाउँदै हुनुहुन्छ है नातिको। पाहुनाहरू आउँदै हुनुहुन्छ। अहिले चाहिँ सन्ध्याको कामको साथीहरू भेट्न आएको छ, भेटघाट हुँदैछ। अब स्टार्ट हुन लाग्यो प्रोग्राम।
ल यहाँ पनि ओपन स्पेस है, सबैजना खाँदै हुनुहुन्छ। अब हामी चाहिँ खानेकुरा लिन लाग्यो। यहाँबाट सुरुवातबाट। कति लामो खानेकुराको लाइन त है।
अन्त अझै लास्टमा जेरी पुरी नै हुन्छ।
यो नि हो।
के लाउने तिमीलाई ल?
तपाईँलाई नखाने हो?
मलाई पर्दैन। मेरो आज भेज।
पकोडा?
पकोडा चाहिँ खाने।
पकोडा त खानु भयो नि है।
भेज हो।
अँ। तिमीलाई कति लगाइदिउँ?
दुईटामा, दुईटा दिदी। अँ त्यति भयो। आइटम धेरै रहेछ। मिक्स भेज पकोडा, आलु थोरै मात्रै दुई पिस। गयो। के चटनी हो यो? यो त इम्ली हो क्या?
अँ, इम्ली हो कि सायद।
हाल्ने हो?
म त पर्दैन।
चटनी त सकिएछ, त्यहाँ भन्नुपर्छ है। यो नि चटनी नै होला है। हालिदिउँ?
मलाई पऱ्यो।
यो त के हो भन्ने कुरो थाहा छैन।
ऊ त्यहाँ फ्राइड चिकन विङ्स र सकेछ। ए विङ्स आयो यता
पोर्क हालिदिउँ अलिकति।
चटनी पनि सकेछ।
हालिदिउँ पोर्क।
खाने हो तपाईँ भुटुवा अलिकति? ल विङ्स आयो ल यहाँ।
तिमीलाई राख। तिमीलाई राख त।
अँ त्यही त नि। ए, जेरी लिन आउँला है अहिले।
अँ, म त यहाँ पुरी लिने भनेको।
जलेबी तातो तातो पकाएर है, अन the spot. रमाइलो हुँदैछ है, सबैजना खाँदै हुनुहुन्छ। जेरी लिन्छु हजुर, जेरी लिन्छु।
कति राखिदिउँ दुइटा?
अँ।
दुइटा भयो हुन्छ है।
खाम्ला नि।
अब दिदी त होइन त्यो।
अँ, खोजेर।
फेरि नास फेरि कहीँ भेट्यो भने त्यसलाई त्यो काठमाडौँ त मिया मात्रै धेरै थियो फेरि।
माइजू, मामा, मामा। भ्लग के? कति बजी मामा?
सिमी गुरुले हामीलाई आशीर्वाद दिएको छ र आज यो यति सुन्दर ठाउँमा हङकङमा आज यति ठुलो हाम्रो सबैजना आफ्नो इष्ट मित्र दाजुभाइ सबैजना यहाँ आज जम्मा भएर उहाँलाई आशीर्वाद दिनको लागि, नानीको लागि आशीर्वाद दिनको लागि आउनुभएको छ। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसलाई नाति नाति सबैलाई उहाँ अब आशीर्वाद दिँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी पितृहरूको नाममा हाम्रो मामा माइजू, हाम्रो बाजे बजै अनि बाबा आमा सबैजनाले चाहिँ यहाँ बत्ती बालेर, पहिला त बाबा आमाले हाम्रो बत्ती बालेर पितृहरूको नाममा।
जानलाई मेरो घर पर्वत भुग देउराली, तर अहिले हाल म चाहिँ यहाँ हङकङमा नवबुद्ध धर्म सेन्टरको चाहिँ प्रमुख लामा देवीराज गुरुङको उसमा चाहिँ नि यहाँ भगवान् बुद्धको प्रचार प्रसारण हजुरहरूको चाहिँ नि सेवा गरिराखेको छु। र त्यसै सिलसिलामा लामो कुरा गर्न मेरो उसमा अलिकति त्यहाँ समय पनि चाहियो, 9-10 बज्नु लाग्यो। सबैलाई मेरो तर्फबाट टासी दिले नमस्ते, छ्याजालो अनि आसिमालो। यसो भन्दै म दुई शब्द टासी धाके भनेको चाहिँ नि चार दिशा, चार बिगुन, आठ दिशाको दर देवताहरूलाई चाहिँ नि सम्पूर्ण आकाश चन्द्र सूर्य पताल बासुकी नाग देवी देउराली नाग नागिनी सम्पूर्णको चाहिँ प्रश्नले चाहिँ नि आज यो इङ्ग्लिस त मलाई अहिले आउँदैन। हजुर।
सम्मिश्रण।
समिश्रणको गुरुङको आज शुभ अन्नप्राशन म चाहिँ अमृत वर्षोस् भनेर दुई आखर दुई वचन म बोल्न चाहन्छु, पढ्न चाहन्छु।
दिनु होला, आशीर्वाद दिइदिनु हुन माग गर्छु परिवारको मान्छेहरू पहिलो त है। ल, बजैले पनि अब आशीर्वाद दिँदै हुनुहुन्छ। बाजेपछि बजैको हाम्रो पुष्पा देवी गुरुङ बजैले चाहिँ नातिलाई आशीर्वाद दिँदै हुनुहुन्छ। ल। र अहिले जति पनि छ, हेलो, अहिले आशीर्वाद दिँदाखेरि सबैलाई सूचना कि नातिलाई जुन सम्मिश्रणलाई चाहिँ अन्नप्राशनको जुन हाम्रो सम्मिश्रण छ, उसलाई चाहिँ खाता नलगाइदिनु होला। बच्चालाई, बाबुलाई चाहिँ, बाबा आमालाई खाता लगाइदिए पनि सम्मिश्रणलाई चाहिँ खाता नलगाइदिनु होला, किनभने यसले एलर्जी गर्छ बच्चाहरूलाई। त्यसैले गर्दा आशीर्वाद मात्रै दिनु होला।
बाजे बजैले, आमा बाजे बजैले पनि आशीर्वाद। हाम्रो समिश्रणको आथे है, आथे भनेको आथे भनेको युकेबाट आउनुभएको छ र उहाँले भर्खरै आशीर्वाद दिनुभएको छ र धन्यवाद। अनि सबैजनालाई लाइनबद्ध भइदिनु होला र सबैजनाले यहाँ फेरि पनि सूचना आएको छ, खाता लगाउँदा।
दिदी मिस भयो आज है। हाम्रो दिदी, मन्जुला दिदी, हाम्रो दिदी सबै मिस भयो आज।
तिमीलाई त मैले त त्यो सुटिङ भएर आउँदा आएको थिएँ नि भाइपारा, त्यहाँबाट देखेको थिएन नि।
त्यही त है, थुप्रो भयो नि त अनि।
हाम्रो समिश्रण बाबुको कान्छी बजै।
बुहारीको आमा बाबा, हाम्रो सम्झी सम्झिनीज्यू, कृपया गरी अगाडि स्टेजमा आइदिनु हुनको लागि हामी सम्पूर्ण चारसा डाँडा चेलीबेटीको परिवारको तर्फबाट हजुरहरू समक्ष विनम्र अनुरोध गर्दछु।
मिसालहरूको आर्थर गाउँको दिदीबहिनीहरू टोलीले सम्बोधन गर्ने रे।
सबैजना हाम्रो आजको विशेष व्यक्तित्वहरूलाई आशीर्वाद दिएर जाने हतारमा हुनुहुन्छ। फेरि पनि हामी तमु समाज हङकङले हाम्रो आजको यो कार्यक्रमको विशेष व्यक्तित्वहरू, हाम्रो तमु समाज हङकङकै महिलाका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षकको छोरा बुहारी भएको नाताले हाम्रो तमु समाज हङकङ अगाडिदेखि नै हामी लाइनबद्ध रूपमा बसिरहेका छौँ र यति बेला हामी तमु समाज हङकङले उहाँहरूलाई, उहाँहरूको परिवार र हाम्रो बुहारीको बाबा आमा, हाम्रो पुष्पा गुरुङको सम्धी र सम्धिनीलाई चाहिँ हामी स्टेजमा बोलाउँछौँ र तमु समाज हङकङले हरेक सदस्यहरूको यस खुसियालीमा हामीले एउटा उहाँलाई सम्मान गर्ने गर्छौँ र म उहाँहरूलाई पनि म स्टेजमा आउनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो
यहाँबाट क्लियर आएर रहेछ। फेटा लगाइदिने भनेर आर्थरको चेलीबेटी होइन? ओ, स्टेजै ढाक्यो चेलीबेटीले त। हो त नि। कति रमाइलो हो।
जब 10 बजी आएको है।
त्यही त नि।
बाबालाई त कस्तो देखेको।
बाबालाई त नचिनेको मलाई।
काजी गुरुङको सम्धि ज्यूलाई पनि तमु जातिको यो परम्परा अनुसार फेटा लगाएर सम्मान गर्नुको लागि म अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु। तमु समाज सङ्घको अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्दछु। यसै गरी उहाँहरूको सम्धिनीलाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनुको लागि म तमु समाज महिलाका अध्यक्ष आदरणीय दिदी राजा गुरुङज्यूलाई म हार्दिक आग्रह गर्दछु। यस पश्चात यति बेला हाम्रो तमु समाज सङ्घको अध्यक्षज्यूले हाम्रो पुष्पा गुरुङ र काजी गुरुङको सम्धिलाई यो तमु जातिको परम्परा अनुसार यो खुसियालीमा फेटा लगाएर सम्मान गर्दै हुनुहुन्छ। यसै गरी हाम्रो तमु समाज हङकङका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षक कोमल गुरुङ साइँली कान्छाज्यूले उहाँहरू सम्पूर्णलाई फुलको गुच्छा प्रदान गर्नुको लागि म हार्दिक आग्रह गर्दछु। उहाँहरूको परिवारलाई यो फुलको गुच्छा प्रदान गर्नुको लागि र यो ग्रहण गर्नुको लागि म पुष्पा गुरुङज्यूलाई म हार्दिक आग्रह गर्दछु। यो तमु समाज सङ्घको तर्फबाट हाम्रो संरक्षकज्यू, हाम्रो वर्तमान संस्थापक अध्यक्षले यो फुलको गुच्छा प्रदान गर्दै हुनुहुन्छ सम्पूर्ण परिवारलाई एकमुष्ट रूपमा। सम्मिश्रण गुरुङको यो अन्नप्राशन कार्यक्रममा हामीले उहाँहरूलाई आशीर्वाद स्वरूप यो फुल प्रदान गरेका छौँ। यसै गरी हाम्रो तमु समाज, यसै गरी हाम्रो
त्यही भन्दै थियो। ए। है। ततार्नु पर्ने हो। छाता ततार्नु पर्ने दिदी। ब्याग छ? ऊ त्यो ब्याग रहेछ एउटा। त्यहाँ ऊ त्यो फ्लावरको ब्याग छ। सर खिच्छु खाना। ल, खानाको आइटम है, खानाको आइटम। खुलेर पनि म्याक्सिममले खाइसकेको छ। नान रोटी पनि रहेछ।
अवसरमा हाम्रो मामा माइजूले हाम्रो यहाँ मामा माइजूले दान गर्नुभएको छ र उहाँहरूलाई हामी सबैले आशीर्वाद दियौँ। यसपछि छ कालाबङ घरेडी समाज। र हामी आउनुहोस् ल, कालाबङ घरेडी ल आउनुहोस् ल, एकदमै ल, ल, बधाई छ तपाईँहरू सबैलाई, होइन? अब यस्तो शुभ अवसरमा यसरी मामाजी यसरी दिन पाउनु एकदम सौभाग्यको कुरा हो। सधैँ सधैँ यसो हातहरू यसरी जोडिराख्नु, होइन? अनि ल, thank you, ल, कालाबङ घरेडी है। अब त्यसपछि आएको छ अझ नमो बुद्ध धर्म सेन्टर गुम्बा, हङकङ।
नमो बुद्ध धर्म सेन्टर गुम्बाबाट कोही छ भने आउनु होला। हाम्रो नमो आमा हुनुहुन्छ पदम कुमार दिदी। ल, तपाईँलाई एकदम आइदिनु होला। हाम्रो आज हाम्रो बाजे बोजू भनौँ, हाम्रो उर्गेन दोर्जेबाट है, को हुनुहुन्छ यहाँ आउनु होला। उर्गेन दोर्जे छोलिङ गुम्बा बुद्धिस्ट सेन्टरबाट। ल, तपाईँहरूलाई हाम्रो प्रेमकाजी मामा र प्रेमकाजी गुरुङ र हाम्रो पुष्पा गुरुङको तर्फबाट तपाईँहरूलाई चाहिँ नातिको भात खुवाएको अवसरमा है। ए, कोने, अनि फेरि यहाँ छ अर्को। कोने कोनमै तमु समाज। कोने कोनमै। पहिलो तमु समाज। ल, ठिक छ, पहिलो तमु समाज है। पहिलो तमु समाज। ल, तमु समाज हङकङलाई हाम्रो श्री समिश्रणको बाजे बजैको तर्फबाट र हाम्रो पुष्पा गुरुङ चाहिँ हाम्रो तमु समाजको संरक्षक पनि हुनुहुन्छ, संरक्षक। सबै आज हामी तपाईँहरू नाच हेर्नको लागि। निशा, एलिना, ल, रबिना, एली।
भिडियो खिच्दैछ। होइन, बुढाबुढीहरूलाई नाच्न देऊ पहिला।
र हाम्रो दिदी नाचेको चाहिँ फर्स्ट टाइम देखेको है। हाम्रो दिदी नाच्दै हुनुहुन्छ, सेम हाम्रो नागढुङ्गा आएको जस्तै नाच्दै हुनुहुन्छ है, same style. Thank you all for watching. Subscribe गर्न नबिर्सिनु होला। Thank you.